नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज र व्यक्तिको विकास हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग धनकुटा बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर श्यामप्रसाद वाग्ले हामीसँग हुनुहुन्छ। वाग्लेज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सोभिसज्यू,
धनकुटा बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
thank you sir, thank you यहाँको शुभकामनाको लागि।
धनकुटा बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
सोभिसजी, अब यो एउटा प्रशासकीय जिम्मेवारी हो। यहाँभन्दा अगाडि 3-4 वर्ष अगाडि पनि मैले यो जिम्मेवारी वहन गर्दै आएको थिएँ। सबभन्दा खुसी यस अर्थमा छु कि म सबै प्राध्यापक आदरणीय अग्रज सरहरू र समकक्षीहरूसित एउटा प्रशासकको हैसियतले सम्बन्ध राख्न पाएको छु, उहाँहरूको सहयोग पाएको छु र केही न केही रूपमा धनकुटा बहुमुखी क्याम्पसको शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सरहरूले जुन योगदान दिनुभएको छ त्यसलाई मूल्याङ्कन गर्ने, त्यसलाई अध्ययन गरेर मेरो क्षमताले भ्याएसम्म प्रकाशन गर्ने र शिक्षाको गुणस्तर बढाउनको लागि के कसो गर्न सकिन्छ भनेर मलाई ज्ञान दिने अवसर पनि प्राप्त गरेको छ यो प्रशासकीय पदले सर। मलाई
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, धेरै अनुभवहरू सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरीय शिक्षा भन्दा चाहिँ अहिलेको समाजमा मैले देखेको चाहिँ के देखेको छु भने नि, बुझेको कुरा चाहिँ समाजले बाहिर अङ्ग्रेजी शिक्षा वा पाश्चात्य शिक्षा पढ्नु र राम्ररी त्यसलाई अङ्ग्रेजीमा बोल्न जान्नु र एक्सप्रेसन गर्न जान्नु भन्ने कुरा अर्थमा लिएको पाउँछु। तर गुणस्तरीय शिक्षा भनेको चाहिँ जीवन उपयोगी हुनु पर्यो क्या, लाइफ स्किल भन्छ नि, आफ्नो जीवनलाई परिवर्तन गरेर गुणस्तरीय बनाउनका लागि दिइने शिक्षा, चाहे त्यो प्राविधिक शिक्षा होस्, चाहे त्यो सैद्धान्तिक शिक्षा होस्, जुनसुकै शिक्षा किन नहोस्, जसले आफ्नो जीवनलाई परिवर्तन गरोस् र आफ्नो जीवनलाई चाहिँ अगाडि बढाओस्, आफ्नो मात्रै होइन आफ्नो परिवार, समाज, राष्ट्र र समग्र विश्वलाई नै योगदान दिन सक्ने शिक्षा चाहिँ गुणस्तरीय शिक्षा हो, जसले मानिसलाई सुबाटोतर्फ उन्मुख गराउँछ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा अङ्क हो कि या सामाजिकीकरण हो?
मलाई के लाग्छ भने नि सर, मेरो विचारमा कतिपय अवस्थामा धेरै हामीहरू, मै जस्ता सर, मैले पनि भनौँ, मेरो विषयमा त यति विषय विद्यार्थीहरू पास भए, यतिले फर्स्ट डिभिजन ल्याए वा यतिले फलानु ग्रेड ल्याए भन्ने र गर्व गरे देख्छु क्या। तर त्यो हामीले त्यो गर्व गर्नु त्यस दृष्टिकोणले उपयुक्त हुँदैन। मैले मेरो विद्यार्थीलाई शिक्षण गरिसके पश्चात उसको व्यवहारमा कति परिवर्तन ल्याएँ र शिक्षाले, करिकुलमले तय गरेको उद्देश्य अनुसार उसलाई कतिको सक्षम बनाएँ, चाहे त्यो न्यून नम्बर ल्याओस् र उत्तीर्ण गरोस्, तर उसले व्यवहारिक रूपमा बुझेर आफूलाई प्राप्त भएको ज्ञानलाई चाहिँ एक्सपेन्सन गर्न सक्छ भने चाहिँ त्यो हो गुणस्तरीय शिक्षा सर। र सैद्धान्तिक रूपमा जानेर व्यवहारमा उसलाई प्राप्त गर्न कुनै पनि व्यवहारमा उसले उतार्न सक्दैन भने त्यो गुणस्तरीय शिक्षा होइन। त्यसैले मेरो दृष्टिकोणमा गुणस्तरीय शिक्षा हुनका लागि व्यवहारिक हुनुपर्छ, उपयोगी हुनुपर्छ, आफूलाई मात्र नभएर समाज अनि समग्र मुलुकलाई योगदान दिने प्रकारको हुनुपर्दछ।
विद्यार्थीहरूमा सामाजिकीकरण गर्ने अथवा समाजलाई बुझ्ने खालको पाठ्यक्रमहरू निर्माण भएका छैनन्, पुरानो शैलीमा पठन पाठन हुन्छ भन्ने चर्चा छ। कसरी सुधार गर्न सकिन्छ?
होइन सर, यो कुरामा चाहिँ सरसित भन्दा अलिकति मैले फरक मत राखेँ है सर। म कतिपय अवस्थामा यो सहायक क्याम्पस प्रमुखको जिम्मेवारीमा आउनुभन्दा अगाडि 11-12 को सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको विषयमा पनि शिक्षण पनि गर्दथेँ र केही कुराहरू मैले त्यसको मूल्याङ्कन गर्ने अवसर पाएको छु। अनि माध्यमिक तहको म एउटा सामाजिक विज्ञानको विद्यार्थीको हैसियतले माध्यमिक तहको सामाजिक विषयको करिकुलम पनि अध्ययन गरेको छु र खोजेको छु। त्यसपछि आएर अहिले मास्टर्स डिग्रीमा शिक्षाशास्त्र संकाय अन्तर्गत सोसल स्टडिज भन्ने विषयहरू पनि डेभलप गरेर भर्खरै मात्र यसलाई फरवर्ड गरिँदै गरेको अवस्था छ। स्नातक तहमा नि सोसल स्टडिज भन्ने विषयलाई चाहिँ अगाडि बढाउँदै गरिएको छ। यसलाई हेर्दाखेरि करिकुलमले मजाले तोकेको छ र करिकुलमले चाहिँ अनुसार शिक्षण गर्न सक्ने दक्ष जनशक्ति हो भने चाहिँ के हुन्छ भनेदेखि गुणस्तरीय शिक्षा प्राप्त हुन्छ र सामाजिकीकरण प्राप्त हुन्छ है। सामाजिक अध्ययनको विषयमा कुरा गर्नुभएको सरले परिप्रेक्ष्यमा चाहिँ, तर सामाजिक अध्ययनलाई कसरी मैले धेरै जसो ठाउँमा जतिपय ठाउँमा गएँ, सामाजिक विषय त हो नि यो जसले पढाउँदा नि हुन्छ भनेर कहिले अङ्ग्रेजीको एक्सपर्टलाई दिएको हुन्छ, कहिले काहीँ म्याथको लागि दिएको हुन्छ, काहीँ अन्य विषयको लागि दिएको हुन्छ। तर सोसल साइन्सको इकोनोमिक्स, जियोग्राफी, पोलिटिकल साइन्स लगायतका सोसल साइन्सको सरहरूले शिक्षण गर्नु भने त्यो कुरो लक्ष्यमा पुग्न सकिन्छ र त्यसले भनेको कुरालाई प्राप्त गर्न सकिन्छ। तर अन्य विषयलाई दिँदाखेरि त्यो सामाजिकको मर्म जुन हो नि, त्यो मर्म अनुसार विद्यार्थीले ज्ञान प्राप्त गर्न सक्दैन र अहिले विद्यार्थी सामाजिकीकरण हुन अलिक कठिनाइ भएको महसुस मैले त्यसरी गरेको छु। तर करिकुलममा छैन भन्ने कुरामा चाहिँ म सहमत छैन सर। मैले जति पनि एउटा सामाजिक विज्ञानको विद्यार्थीको हैसियतले मैले अध्ययन गर्ने अवसर पाएको छु, यसलाई व्यवस्थितीकरण गरेर अत्यन्त व्यवहारिक बनाउने प्रयास चाहिँ गरिएको छ। तर जुन करिकुलमले तोकेको छ त्यो अनुसारको दक्ष जनशक्ति चाहिँ व्यवस्थित गर्न सकिया जस्तो मलाई लाग्दैन सर।
अब यहाँले भन्नुभयो जस्तै दक्ष जनशक्ति उत्पादन गर्ने र दक्ष जनशक्तिलाई शिक्षण पेसामा आबद्ध गराउने विधि के हुन सक्छ?
सर आफै पनि मलाई लाग्छ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र एउटा कोर विषय शिक्षणको ज्ञान प्रवाह गरिराख्नु भएको छ, म यदि गल्ती छैन भने, होइन सर? र त्यो हेर्दा मलाई सर पनि आफू पनि अनुभवी हुनुहुन्छ। मैले के सोचेको छु भनेदेखि शिक्षा क्षेत्रमा जुन तपाईँले अहिले कुरा उठाउनु भयो नि, व्यवहारीकरण गर्न र अगाडि बढाउनको लागि सबभन्दा पहिले के हुनुपर्छ भन्दाखेरि यो राज्यले केही कुराहरू दिएको छ शिक्षण पेसामा, पहिलेभन्दा सम्मानित छ, यो कुरामा म मान्छु। तर के चाहिँ दिन सकेका छैन भने शिक्षण पेसामा लाग्ने मानिसहरूलाई एउटा कुरो अहिले के छ भन्दाखेरि हामी कुनै पनि विचार हुन्छ, विचारलाई व्यवहारमा प्रयोग गर्नुपर्छ तर शिक्षामा होइन भन्ने मेरो मान्यता छ। म आफ्नो प्रशासक जीवन गर्दाखेरि म एउटा विचारबाट गाइडेड मान्छे होला, किन मलाई एउटा सचेत नागरिक हुँ। तर म जब त्यो प्रशासकको कुर्सीमा बस्छु त्यतिखेर म कुनै पनि विचारबाट गाइडेड भएको चाहिँ म विषय फिलिङ हुँदैन क्या सर। त्यस्तै गरी के गर्नुपर्छ त भन्दाखेरि हामीहरू पनि विचारमुक्त सम्झिनुपर्छ अभ्यास के अरे शिक्षण सिकाइ क्रियाकलापमा प्रवेश गरिसकेपछि। र राज्यले पनि शिक्षकको नियुक्ति गर्दाखेरि केही सेवा सुविधाहरूलाई वृद्धि गरेर शिक्षक पेसालाई आकर्षक बनाउनुपर्छ क्या निजामतीमा। र हाम्रो समाज अझै पनि के छ भने नि पछाडिएको छ, ज्ञानलाई भन्दा बललाई चाहिँ बढी पूजा गर्छ क्या। म सरले पनि एकचोटि उदाहरण दिँदाखेरि के भन्दै हुनुहुन्थ्यो भन्दा एउटा सुरक्षा निकायको कर्मचारी जानुभयो भने सामान्य कर्मचारी 3 तह 4 तह मुनिको हुनुहुन्छ भने नि उहाँलाई चाहिँ सोसाइटीले सम्मान गर्ने, तर शिक्षा क्षेत्रमा लागेको व्यक्तित्व छ भने उसलाई चाहिँ त्यति साह्रो ख्याल नगर्ने भन्ने कुरा त सरले पनि एकचोटि मसित राख्नु भएको थियो भेटघाटको क्रममा, त्यस्तै छ। र म त यहाँ के देख्छु भने नि एउटा प्रोफेसर आयो भनेदेखि कुनै दलका मान्छे, प्रोफेसर भने माथिल्लो लेभलको हो नि त, अन्तर्राष्ट्रिय स्तरको होइन सर, आयो भने कुनै राजनीतिक दलको मान्छेहरूले वास्ता गरेर देख्दिनँ।
हजुर,
तर एउटा सुरक्षा निकायको प्रमुख चेन्ज गरिदिनु भनेदेखि चाहिँ के गरेर देख्छु त भन्दाखेरि भोज लाउने, उहाँहरूलाई भेटघाट गर्न जाने ठुला ठुला राजनीतिक नेताहरू पनि गएको देखेको छु है सर मैले देख्न चाहिँ। अब यही फरक छ क्या, बल होइन बुद्धि, ज्ञान, शिक्षामा बढी जोड दिनु पर्यो एउटा कुरो। दोस्रो कुरो राज्यले शिक्षा दिने व्यक्तिले नि समाज परिवर्तन गर्न सक्छ भने उसलाई सेवा सुविधा दिनु पर्यो र उसलाई त्यो आकर्षण हुनको लागि सेवा सुविधा अनि त्यसपछि गएर व्यवहारिक ज्ञान त अघि कुरो भइहाल्यो दिनु पर्यो, अनि मात्र शिक्षण पेसातिर आकर्षित हुन्छ। र अर्को कुरो के छ त भन्दाखेरि राज्यलाई मात्रै दोष दिएर हुँदैन कि हामी पनि त दोषी छौँ। हामीले पनि इमान्दारपूर्वक शिक्षा शिक्षण सिकाइ क्रियाकलापमा लाग्नुपर्छ क्या सर, आफ्नो विषयको ज्ञान दिनुपर्छ।
र प्रयोगात्मक बनाइएको छ। सरले पनि अब क्याम्पसमा शिक्षण गर्दा अनुभव गर्नुभएको छ। प्र्याक्टिकल विषय भनेर चाहिँ विद्यार्थीले सरले नम्बर हालेर पठाइदिने हो, हामीले नगरे पनि हुन्छ, फोन गर्नुपर्छ भन्ने धारणाबाट अझै पनि मुक्ति भएको छैन। कति गाह्रो हुन्छ तपाईँले भन्नुहुन्छ नि, मैले पनि फेस गरिरहेको देखाएको छु नि, सर प्र्याक्टिकल रहेछ यसमा चाहिँ अलिकति म आउन भ्याउँदिनँ त्यस दिन भनेर विद्यार्थीले मलाई भन्दै गर्दा तपाईँले नआई हुँदैन भनेर मैले प्रेसर गर्दै गरेर वा रिक्वेस्ट गर्दै गरेर सरले पनि देख्नु भएको छ नि। त्यसैले व्यवहारिक हुनको लागि प्र्याक्टिकल आवश्यक छ। त्यो प्र्याक्टिकललाई विद्यार्थी पनि इमान्दार भएर गर्नुपर्छ, शिक्षक पनि इमान्दार भएर गराउनुपर्छ र त्यो गराएर लान सकियो भनेदेखि अनि चाहिँ के हुन्छ त भन्दा ज्ञान हासिल हुन्छ। एउटा मोटर चलाउन सिकाउनु पर्यो भने सजिलो हुन्छ क्या सोबी सर। बस्यो, स्टार्ट गर्यो, चाबी खोलेर न्युट्रलमा एकछिन के अरे तात्न दियो, त्यसपछि एक नम्बर गियर लाएर अगाडि बढायो, एक्सिलेटर दाब्यो, जता जाने त्यतै मोड्यो, रोक्दाखेरि ब्रेक लगायो भनेर मैले सिकाएँ एउटा विद्यार्थीलाई। त्यो सिक्नलाई 5 मिनट पनि लाग्दैन नि। के गरी how to operate car भनेर सोध्यो भने उसले भन्छ नि त चाबी खोल्ने यसरी यसरी गर्ने भन्न सक्छ नि। तर व्यवहारमा उसलाई ह्यान्डलमा राख्यो भने जान्दछ? जान्दैन नि, जान्दैन नि, जान्दै जान्दैन।
गाह्रो छ, गाह्रो छ।
त्यसैले व्यवहारिक ज्ञान भनेको चाहिँ त्यो हो क्या सर, ह्यान्डलमा बसेर सिकाउनु पर्यो शिक्षकले। हामी इमान्दार।
अब डाक्टर साहब, कक्षा कोठामा शिक्षण सिकाइ त्यो विद्यालय तहमा भन्नुहोस् या उच्च शिक्षाको तहमा भन्नुहोस्, कक्षा कोठामा विद्यार्थीसँग
हजुर हजुर
कक्षा शिक्षण गर्दै गर्दा एक शिक्षकले प्रविधि सहितको प्रविधि मैत्री शिक्षण गर्न व्यवस्थापकीय हिसाबले, शिक्षण कलाको हिसाबले के के गर्न सकिन्छ होला?
हजुर। प्रविधियुक्त शिक्षा त अहिलेको आवश्यकता नै हो होइन सर। पहिलो कुरो अहिले हेर्दा मलाई के खुसी लाग्छ भने सकारात्मक पक्षबाट हाम्रो गाउँ गाउँमा प्रविधि पुगेको छ क्या। हामी तपाईँहरूले जति दुःख गरेर यहाँ पढ्यौँ त्योभन्दा प्रविधि केही पुगेको छ। तर एउटा के छ त भन्दाखेरि भएको प्रविधिलाई अहिलेको पुस्ताको सरहरूले बढी प्रयोग गर्ने, पुरानो पुस्ताको सरहरू अपडेट हुन नखोज्ने एउटा समस्या त्यो छ। मेरो अब 5 वर्ष रिटायर हुन बाँकी छ, यो मुला कम्प्युटरको के टाइप गर्नु के सिकाउनु मेरो गर्दै है, या म यसरी गर्न सक्दिनँ, या म त्यो के अरे बोर्डहरू अहिले जुन विद्युतीय बोर्डहरू आएछन् ती प्रयोग गर्न सकिँदैन सक्दिनँ भनेर कुराहरू आइरहेका छन्। तर सोभित सर नै आफै शिक्षण गर्नुहुन्छ नि, शिक्षा कोक्रोबाट सुरु हुन्छ र चितामा मात्र अन्त्य हुन्छ भनेर हामी सबै शिक्षकहरूले पहिलो कुरो त्यो सोच्नका लागि भावनामा चेन्ज ल्याउने किसिमको वातावरण बनाउनु पर्यो क्या। जस्तो जिल्लालाईमा शिक्षा समन्वय एकाइ होला होइन, त्यस्तै निकाय होला, तिनीहरूले प्रोत्साहन गर्नु पर्यो, समाजले प्रोत्साहन गर्नु पर्यो, अनि हामी पनि प्रोत्साहित भएर सिक्न जुन दिनसम्म शिक्षण सिकाइ क्रियाकलाप गर्नुपर्छ गर्छौँ नि त्यस दिनसम्म सिक्नलाई लागिरहनुपर्छ क्या सर। अनि तपाईँले भने जस्तै ग्रामीण क्षेत्रमा जुन छ नि प्रविधि सिकेर प्रविधि मैत्री शिक्षण गर्न सकिन्छ। नभएदेखि ल कम्प्युटर दियो, धेरै जसो स्कुलमा अहिले जान या हाम्रो शिक्षण संस्थामा मैले घुम्दा त के देखाएको छु भने कम्प्युटरहरू हाम्रै कलेजमा पनि जति पाएका छौँ त्यसलाई पूर्ण उपयोग गर्न सकेका छैनौँ क्या। यी लाइब्रेरीलाई हामीले पूर्ण रूपमा प्रयोग गर्न सकेका छैनौँ। हामीले म प्रशासनमा छु, म आफैले पनि सकेका छु, सन्तुष्ट छुइनँ, लागिरहेका छौँ, नलागे होइन। क्याम्पस प्रमुख उत्तिकै सचेत हुनुहुन्छ, के अरे अरू प्रशासक साथीहरू पनि उत्तिकै हुनुहुन्छ, तर मेन पावर कहिले पुगिरहेका छैन, कहिले के अरे सामग्री बिग्रिरहेको छ, ती कुराहरू समस्या छन्। अब धनकुटा बहुमुखी क्याम्पसले गरिरहेका छ, प्रयास गरिरहेको छ, यसमा चिफ सरको एकदमै सकारात्मक दृष्टिकोण पनि पाएको छु, उहाँ लाग्नु पनि भएको छ। तर पनि के छ त भन्दाखेरि त्यसमा आउने समस्याहरू धेरै छन्। भनेदेखि ग्रामीण क्षेत्रमा पनि प्रविधि कम्प्युटर दिएको छ, तर सिक्न चाहने मान्छेको कमी छ। जस्तो हाम्रैमा पनि विद्यार्थी त्यत्रो हामीले फिडब्याक दिएर बोलाइरहेको छ, विद्यार्थी गएको छैन नि, के अरे जति जानुपर्ने जान त गएको छ अलिअलि, तर यी लाइब्रेरी जति चल्नुपर्ने त्यति चलेको छैन नि। हामी प्राध्यापकै पनि त्यति छिरेका छैनौँ, होइन सर। त्यसैले के हुनु पर्यो त भन्दाखेरि गुणस्तरीय शिक्षाको विकास गर्न, प्रविधि मैत्री शिक्षाको विकास गर्न एउटा प्राविधिक उपकरण, विद्युतीय उपकरण त चाहियो नै। त्यसमा के त त्यो सिकेर त्यससँग सम्बन्धित त्यसलाई प्रयोग गरेर ज्ञानको प्रवाह गर्न सक्नुपर्छ भनेर त्यो प्रयोग के भन्दाखेरि हामी जस्ता प्राध्यापक शिक्षक साथीहरूमा उत्सुकता जागरुकता पनि हुनु पर्यो। त्यसैले जागरुकता र क्युरियोसिटी सबभन्दा ठुलो कुरो हो। क्युरियोसिटी मनमा छैन भने नि विकास हुँदैन क्या सर। मलाई पुगिगयो भनेर बस्नुभयो भने तपाईँले केही पनि प्राप्त गर्नुहुन्न। कहिलेकाहीँ तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँहरूले सोध्नुहुन्छ त के अरे बिजी हुनुहुन्छ र कतिखेर खोज्नुहुन्छ सर भनेर साथीहरूले सोध्नुहुन्छ। तर मलाई चाहिँ केही न केही क्युरियोसिटी राख्न मन लाग्छ क्या सर। म उस्तो जान्ने त्यस्तो के अरे टिचर होइन, त्यस्तो गतिलो मान्छे त होइन, तर केही सिक्न चाहिँ के त भन्दाखेरि कोसिस गर्न मन लाग्छ। यति सिक्दा पनि विद्यार्थीलाई चाहिँ शिक्षामा केही परिवर्तन ल्याउन चाहिँ सकिँदो रहेछ मेरो अनुभवबाट नि। मैले पढाएपछि विद्यार्थीको जुन इभ्यालुएसन गरिन्छ नि त्यसबाट चाहिँ मैले त अनुभव गरेको छु है सर।
यहाँसँग दुईवटा अनुभव सँगसँगै छ, एउटा शिक्षण अथवा शिक्षकको जिम्मेवारी, एकातर्फ प्रशासकको जिम्मेवारी।
हजुर हजुर हजुर।
यो दुईवटा जिम्मेवारी सँगसँगै लाँदाखेरि शिक्षण गर्नु र प्रशासकको भूमिका निर्वाह गर्न कति फरक रहेछ?
धेरै फरक छ, तर जब म कक्षा कोठामा र किताबमा जुन आनन्द पाउँछु, हामी सरले पनि देख्नु भएको छ, त्यो कुर्सीमा बस्दा मलाई त्यति आनन्द लाग्दैन सर। प्रशासक हुनु भनेको के हो त भन्दाखेरि त्यो अलिकति दिमाग, अलिकति के अरे क्षमता र अलिकति कहिलेकाहीँ दुखी व्यवहार पनि गर्नुपर्छ क्या, नचाहिएको व्यवहार पनि गर्नु सक्छ, जुन कुरो मलाई गर्न मन लाग्दैन। तर शिक्षामा जब बस्छु नि, जब म मेरो विषयमा अध्ययन गर्न बस्छु, शिक्षण गर्न छिर्छु विद्यार्थी भाइ बहिनीहरूसित, त्यो बेला म मेरो विषयमा मजाले ज्ञान दिन हुन्छु, मलाई कुनै दबाब महसुस हुँदैन क्या सर। तर जब प्रशासकको कुर्सीमा बस्छु केही न केही समस्या अवश्य हुन्छ र प्रशासकले त झेलेकै हुन्छ सर। र प्रशासन आफ्नो ठाउँमा छ, प्रशासक नभई पनि हुँदैन, चाहिन्छ, त्यसमा कोही न कोही गएर बस्नै पर्छ, शिक्षा पाएकै व्यक्ति बस्नुपर्छ र शिक्षा आफ्नो पाटोमा छ, तर त केमा सन्तुष्ट छस् भनेर भनौँ प्राध्यापनमै सन्तुष्ट छु सर। र धेरै फरक छ, कहिले अप्रिय निर्णय गर्नुपर्छ प्रशासनमा, शिक्षणमा पर्दैन। प्रशासनमा कहिले रिसाउनुपर्छ, कसैलाई हप्काउनुपर्छ, तर शिक्षण सिकाइमा पर्दैन है।
रिसाउन पर्छ, शिक्षणमा रिसाउन पर्दैन।
प्रशासनमा कहिलेकाहीँ के गर्नुपर्छ त भन्दाखेरि अत्याधिक समय त्यहीँ बिहान दिएर सरले 6 बजे, अहिले अब म 6 बजे झरेँ, अब म क्याम्पस जान्छु, अब बेलुका कहिलेकाहीँ रातै पर्छ, अबेला हुन्छ, तर शिक्षण सिकाइ क्रियाकलापमा ठ्याक्कै निश्चित टाइममा हुन्छ। जस्तो सरहरू जानुहुन्छ, आफ्नो समयमा शिक्षण गर्नुहुन्छ, विद्यार्थीलाई सन्तुष्ट पार्नुहुन्छ, आउनुहुन्छ। तर हामी जो प्रशासनमा बसेका क्याम्पस प्रमुखज्यू लगायत हामी सहायक क्याम्पस प्रमुखहरू जति छौँ, उहाँ आएर कर्मचारी साथीहरू जति छन् सिनियर लेभलका होइन, उनीहरूले के गर्नुपर्छ त भन्दा हरेक कुरा मिलाउनुपर्छ, लागिरहनुपर्छ, समस्या आइरहन्छ। त्यसैले प्रशासकीय जिन्दगीभन्दा मलाई व्यक्तिगत हैसियतमा सोध्नुभएको छ भने म एकाडेमिक जीवन नै रुचाउँछु सर, त्यसैमा आनन्द प्राप्त गर्छु।
कक्षा कोठामा शिक्षण सिकाइमा विद्यार्थीहरूलाई बसौँ बसौँ लाग्ने, सिकौँ सिकौँ लाग्ने जुन वातावरण निर्माण गरिन्छ,
हजुर,
त्यो वातावरण निर्माण गर्न प्रशासकको जिम्मेवारी हो कि कक्षा शिक्षकको जिम्मेवारी हो कि या अन्य व्यवस्थापन के हो?
त्यो प्रशासकको पनि हो, विषय शिक्षकको पनि हो सर। प्रशासकले के गरिदिन्छ त भन्दा उपयुक्त वातावरणको कक्षा कोठा निर्माण गरिदिन्छ, उपयुक्त प्रविधिको विकास गरिदिन्छ, राखिदिन्छ। त्यो प्रविधिको प्रयोग गरेर के अरे सम्बन्धित प्राध्यापकले के गर्छ त भन्दाखेरि आफूले विषय तयार गरेर प्रस्तुतिकरण दिएर विद्यार्थीलाई व्यवहारिक बनाउँछ। एउटा क्लास मैले शिक्षा शिक्षणको तपाईँकै पनि तपाईँले निमन्त्रणा गर्न गएर हेरेको थिएँ। त्यो कक्षामा तपाईँले जुन विद्यार्थीको व्यवहारिक परिवर्तन गर्नुभएको थियो, जुन उसको प्रस्तुतिकरण थियो, त्यो प्रस्तुतिकरण गर्नका लागि कलेजले के गरिदियो त भन्दाखेरि आवश्यक व्यवस्थापन गरिदियो, कक्षा कोठाको गरिदियो, के अरे त्यो बोर्डको व्यवस्था गरिदियो, तपाईँले प्रेजेन्टेसन गर्नुभयो, पढाउनु भयो, सिकाउनु भयो, त्यो विद्यार्थी तपाईँले प्रेजेन्टेसन गरे जस्तै के गर्यो त भन्दाखेरि तयार गर्नुभयो, तपाईँले जनशक्ति तयार गर्नुभयो। त्यो भने हामी प्रशासकले पनि गरेका थियौँ, त्यसमा तपाईँले चाहिँ मेहनत गरेर के गर्नुभयो त भन्दाखेरि हामीले व्यवस्थापन गरेको ठाउँमा त्यो ज्ञानलाई म्याक्सिमम रूपमा प्रयोग गरेर विद्यार्थीलाई दक्ष बनाउनु भयो भनेपछि के अरे प्रशासन प्लस प्राध्यापक is equal to good education, त्यसको प्रतिफल चाहिँ त्यो हुन्छ। र कक्षा कोठामा विद्यार्थीलाई बसौँ बसौँ लाग्ने पनि तपाईँले के गर्नुभएको त भन्दाखेरि त्यही सिकाउनु भयो, त्यही गर्नुभयो, बस्छ विद्यार्थी टन्न राखेर पढाएर पढाउनु भएको छ। भनेपछि हामी दुवैको मेहनतले विद्यार्थीहरूले पढे भनेपछि त दुवैको बराबर योगदान रहेछ नि त, होइन?
दुवैको बराबरी योगदानबाट मात्रै गुणस्तरीय शिक्षा हुन्छ, प्राप्त हुन्छ।
त्यो मैले भने नि, गुणस्तरीय शिक्षा प्राप्त गर्न प्रशासन प्लस प्राध्यापक वा सम्बन्धित प्राविधिज्ञ is equal to Quality education. This is the main formula in mathematical way sir.
र डाक्टर साहब, जुन सरकारी विद्यालयहरू छन् अथवा सरकारी कलेजहरू छन्,
हजुर हजुर
त्यहाँ तालिम प्राप्त प्राध्यापकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, ज्ञानको हिसाबले, लगानीको हिसाबले राज्यको पनि बढी लगानी छ भनिन्छ।
हजुर हजुर हजुर
निजी विद्यालय र निजी कलेजहरूमा लगानी कम छ सरकारको, तर नतिजा राम्रो दिन्छन्।
हजुर हजुर।
तर सरकारी क्याम्पसहरूले नतिजा चाहिँ निजीको भन्दा कम प्राप्त गर्छन्, नतिजा ल्याउँछन् भन्ने आरोप छ। के भन्नुहुन्छ?
सर म यसमा नि के भन्छु भने नि सर, सबै सरकारी क्षेत्र पनि कमजोर छैन, सबै निजी क्षेत्र पनि बलियो छैन, तर निजी सरकारी क्षेत्रले जति निकालेको छ नि त्यो व्यवहारिक, धेरै व्यवहारिक निकाल्दो रहेछ, निक्लेको छ। र अलिकति घोकन्ते किसिमको शिक्षा चाहिँ मैले निजीमा पाएको छु है सर। त्यसले त्यस्तो व्यवहार परिवर्तन गर्दैन, उहाँहरूले पनि त्यो चेन्ज गर्नुपर्छ। मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, यद्यपि बढी घोकन्ते किसिमको त्यसलाई व्यवहारिक बनाउनै पर्छ। तर तपाईँले एउटा मेन के निकाल्नु भयो त भन्दा सरकारी क्षेत्रमा चाहिँ लगानी सरकारको धेरै छ, तर अपेक्षित प्रतिफल किन प्राप्त नभएको त भनेर आयो नि। एउटा के हुन्छ भने मान्छे जन्मेपछि एउटा के हुन्छ भने एउटा अधिकार हुन्छ, अर्को कर्तव्य हुन्छ। यदि हामी शिक्षकहरूले, हामी प्राध्यापकहरूले अधिकार र कर्तव्यलाई सँगसँगै बुझ्यौँ भने हामी लक्ष्यमा पुग्छौँ, तर अधिकार बढी बुझ्यौँ कर्तव्य कम बुझ्यौँ भने लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसैले म आफैलाई आत्मालोचना नै गर्न चाहन्छु क्या, हामीले अधिकार बढी बुझेर कर्तव्य चाहिँ अलिक कम बुझेकै हौँ कि।
जति पनि शैक्षिक क्षेत्रमा बनेका ऐन, नियम, कानुनहरू छन् ती व्यवहार त कार्यान्वयन हुन सकेको छैन, चाहे त्यो विद्यालय तहमा होस्, चाहे त्यो क्याम्पस तहमा होस्।
हजुर हजुर हजुर
त्यसकारण बनेका ऐन नियमहरू कार्यान्वयन हुन नसकेको कारणले शिक्षा चाहिँ अगाडि बढ्न सकेन, भनेको जस्तो हुन सकेन, नतिजा प्राप्त गर्न सकेन भन्ने गुनासो छ, चर्चा छ।
हजुर।
यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? किन कार्यान्वयन हुँदैन नियमहरू, कानुनहरू, ऐनहरू?
सर यो चाहिँ अब मैले के बढी भए पनि यसलाई म क्षमा मागेरै भन्छु सर, मेरो अनुभवमा चाहिँ है कस्तो लाग्छ त भन्दाखेरि राज्य शिक्षामा राज्यको नियन्त्रण हुनुपर्छ, राजनैतिक दलको होइन, यति मात्रै भने मैले है। शिक्षामा के छ त भन्दाखेरि हामीहरूले राज्यले नियन्त्रण गर्नैपर्छ, एउटा राजनैतिक शक्तिले शिक्षालाई नियन्त्रण गर्छ, राज्यले गर्ने हो नि सर। तर हाम्रो के छ त भन्दाखेरि हामी नै पो कुनै विचारहरूबाट विभक्त हुन्छौँ, अनि त्यो भएर मैलाई केही समस्या भयो भनेदेखि मेरो आस्था भएको कुनै शक्ति केन्द्रमा जान्छु, अनि त्यो शक्ति केन्द्रले मलाई संरक्षण गर्छ, अनि त्यो संरक्षण गरेपछि म अधिकार मात्रै खोज्छु, कर्तव्य गर्दिनँ क्या। मेन समस्या त्यो छ। र राजनैतिक प्रभावबाट मुक्त शिक्षा, जस्तो युरोपको शिक्षा हेर्नुहोस्, साउथ किन जाने, त्यही इन्डियाकै शिक्षा साउथतिर गएर हेरौँ न, या हामी यी एसियन टेक्नोलोजीहरू एसियाकै धेरै विश्वविद्यालयहरूलाई हेरौँ न, ती विश्वविद्यालयहरूमा राजनीतिक रङ छैन क्या सर। विद्यार्थी सङ्गठन छ, राजनीतिक पार्टीको भातृ सङ्गठन छैन क्या। क्याम्पस विश्वविद्यालय छात्र सङ्घ छ, के छ त भन्दाखेरि ऊ कुनै पनि के अरे राजनीतिक को आस्था राख्दैन है।
राजनीतिक पार्टीप्रति आस्था राख्दैन।
हामीमा त्यो कमजोरी छ क्या। 2000 बहुदलीय व्यवस्था नआउन्जेलसम्म त्यो आवश्यक थियो, हामीले आन्दोलन गऱ्यौँ, भयो, विद्यार्थी सङ्गठनहरूले ठुलो योगदान दिए, टिचर्सहरूले ठुलो योगदान दिए। र त्यसैले हाम्रा वैचारिक सङ्गठनभन्दा पनि म चाहिँ बौद्धिक सङ्गठन हुनुपर्छ भन्नेमा जोड दिन्छु है विद्यार्थीहरूमा पनि। अब विद्यार्थीहरूले पनि डेमोक्रेसी पनि आइसकेको छ, अब विद्यार्थीहरूले पनि राजनैतिक विचारधाराको आधारमा चाहिँ मुभमेन्ट गर्नुभन्दा पनि के त बौद्धिक आधारमा मुभमेन्ट गर्नुपर्छ। र कुनै राजनैतिक दलबाट गाइडेड भएर भन्दा पनि के चाहिँ भयो त भन्दाखेरि बौद्धिक दृष्टिकोणले गाइडेड भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तर अहिले पनि के छ त भन्दाखेरि हाम्रा राजनीतिक दलका श्रद्धेय नेताज्यूहरूले पनि अब हामीले प्रजातन्त्र ल्यायौँ, सबै राजनीतिक रूपले संविधान त संस्थागत गरौँ, अब के अरे यो शिक्षण क्षेत्रलाई चाहिँ राजनीतिक मुक्त गर्नको लागि हामी प्राध्यापक सङ्घकै पनि वैचारिक सङ्गठन आवश्यक छैन क्या। मेरो विचारमा के छ त भन्दाखेरि प्राध्यापकहरूको पनि के हुनुपर्छ त, एउटा प्राध्यापकहरूको सङ्गठन हुनुपर्छ। त्यसमा प्रगतिशील प्राध्यापक सङ्गठन वा प्रजातन्त्रवादी प्राध्यापक सङ्गठन वा राष्ट्रिय प्राध्यापक सङ्गठन लड्ने होइन क्या। त्यसमा के त भन्दा निर्वाचित हुनको लागि सोबिस चेम्जोङ, श्याम वाग्ले व्यक्तिगत हैसियतमा प्रयोग चाहिँ गएर साङ्गठनिक रूपमा के त भन्दाखेरि प्राध्यापकहरूको समस्याहरूको चाहिँ समाधान गर्न लाग्ने हो। त्यहाँ कुनै अब यसरी वैचारिक रूपमा लडिरहन आवश्यक छैन क्या। देशले प्रजातान्त्रिकरण प्राप्त भइसक्यो र त्यो वैचारिक लडाइँ गर्ने काम र वैचारिक रूपमा निर्वाचित हुने काम चाहिँ राजनीतिक दलहरूको हो, अब हाम्रो होइन। हामी त्यसबाट मुक्त हुनुपर्छ।
विद्यालय विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप अथवा दलगत हस्तक्षेप प्रत्यक्ष छ, हाबी छ, त्यसकारण शिक्षा अगाडि बढ्न सकेन, अप्ठ्यारोमा पर्यो, अगाडि बढ्न सकेन भन्ने सुन्न पाइन्छ।
मेरो हजुर सर, शिक्षा अगाडि नबढ्या त होइन सर है।
के हो, यस्तै हुन्छ?
हामीले पढ्यौँ, सरहरूले पढ्नुभयो, अगाडि बढेर यत्रो बौद्धिक जनशक्ति भएर अहिले शिक्षा सर पनि प्रवाह गर्दै हुनुहुन्छ, शिक्षा विश्वविद्यालयबाट अगाडि बढेको छ। जति बढ्नुपर्ने हो त्यति बढ्न नसकेको चाहिँ हो क्या सर।
के कारण हो त?
यसमा के त भन्दाखेरि अलिकति राजनीतिक हस्तक्षेप हो, तपाईँले भन्नुभएको राजनीतिक हस्तक्षेप हो। कुनै पनि कुराहरूमा जसरी के अरे प्रधान न्यायाधीश वा आर्मीको चिफ यसपछि यो हुन्छ भन्ने कुरो ठ्याक्क क्लियर हुन्छ नि सर हायरार्कीको आधारमा। हाम्रो पनि के त भन्दाखेरि प्रशासकहरू चाहिँ यो पछि यो हुन्छ क्या, सिनियरिटीमा यो आउँछ र अटोमेटिक नियुक्ति हुने भयो भनेदेखि के हुन्छ त भन्दाखेरि सिनियरले राम्ररी गर्छ, एक दिन पालो आउँछ नि सबैको। के त भन्दा जस्तो अब क्याम्पस एकजना हुनुभयो, अब यही होमबहादुर सर पछि अर्को क्याम्पस चिफ को हुन्छ भन्ने कुरो लाइनमा सिनियरिटीमा ग्यारेन्टेड हुनु भने वा अहिलेको भिसी पछि अर्को भिसी को हुने त भन्दाखेरि विश्वविद्यालयको सिनियर प्राध्यापक मध्येबाट हुने यतिजनाबाट भयो भनेदेखि के हुन्छ त, सिनियरले नि शासन गर्छ नि त।
विद्यालय विश्वविद्यालयहरूको प्रगति हेर्दा राजनीतिक भागबण्डाको कारणले नै चाहेको प्राप्त हुन सकेन शिक्षा क्षेत्रमा भनिन्छ, यस्तै हो?
हजुर, राजनैतिक भागबन्डा नगर्दा राम्रो क्या, प्राप्त भएको छ किन विश्वविद्यालय केही न केही त भएकै छ नि सर, तर यत्रो जनशक्ति उत्पादन गरेकै छ, क्याम्पस चलेकै छ कि र राम्ररी आएकै पनि ठिकै आएको पनि छ। तर यदि राजनैतिक भागबन्डा नगरिकन बौद्धिकताको आधारमा नियुक्ति गर्नु भने योभन्दा धेरै छलाङ मारेर जान्छ क्या सर। जति हामीले अहिले एचिभमेन्ट गरेका छौँ नि त्योभन्दा धेरै जान्छ। एचिभमेन्ट प्राप्त नगरेको चाहिँ होइन सर, एचिभमेन्ट प्राप्त छ, जति हुनुपर्ने हो त्यति भएको छैन।
किनकि सोचेको जस्तो हुन सकेको छैन।
यदि राजनैतिक हस्तक्षेपलाई भन्दा बाहिर युनिभर्सिटीलाई बौद्धिक केन्द्र र सरस्वतीको केन्द्र मात्रै बनाउने हो भने धेरै कुराहरू प्राप्त हुन्छ सर, धेरै अगाडि बढ्छौँ हामीहरू। जस्तो बोर्डिङको अहिले कुरो निकाल्नु भने बोर्डिङमा पोलिटिकल इन्टरफेयर नभएरै पनि अलिकति उनीहरूले जनशक्ति तयार गरे हो नि त। उनीहरूले शिक्षकहरूलाई काममा लाउँछन्, 10 देखि 5सम्म लगाउन 4सम्म लाउन सक्छन्। अब हामीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि अप्ठ्यारो छ क्या।
शैक्षिक क्षेत्रलाई सुधार गर्ने के उपाय हुन सक्छ संक्षिप्तमा?
शैक्षिक क्षेत्रलाई सुधार गर्ने भनेको म कसैलाई दोष दिन चाहन्न, सबैले आफ्नो क्षेत्रलाई कर्तव्य के हो, अधिकार मात्रै नबुझौँ, कर्तव्य के हो त्यसलाई मनन गरौँ। सबैले कर्तव्य पथमा अगाडि आउँ, कर्तव्य पथमा अगाडि आएर चाहिँ सच्चा मनले सेवा गर्न गऱ्यौँ। र अहिलेको जुन शिक्षाको नीति छ सरहरूले ल्याउनु भएको छ, यो नीतिले लगभग लगभग शिक्षालाई आधुनिकीकरण गर्नलाई नीतिगत रूपमा मैले पूर्ण नै देखाएको छु क्या सर। सबै कुरा पूर्ण त हुँदैन, त्यही पनि नीतिगत रूपमा राम्रो छ क्या। तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न हामी बौद्धिक वर्ग इमान्दार भएर लाग्ने हो र हामीले चाहिँ एउटा निष्पक्ष रूपमा मुलुकका लागि कन्ट्रिब्युसन गर्छौँ भनेर लाग्ने हो भने शिक्षाको सुधार हुन्छ। तर कता कता हामीहरूले डेभिएट भएका छौँ क्या, त्यो डेभिएट चाहिँ हुनु हुँदैन क्या।
बौद्धिक डिबेट भयो भने समस्या होला।
छ बौद्धिकमा डेभिएसन छ नि त। हामी बौद्धिकहरू पार्टीको कार्यकर्ता हुनुहुन्छ हुँदैन, त्यहाँ हामी त्यहाँ गल्ती गरिरहेको छौँ नि त। त्यो नभएर बौद्धिकै मात्रै भयौँ भनेदेखि सुधार हुन्छ सर।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
हजुर सर। सरको शिक्षा हाम्रो सरोकार भनेर शीर्षकै छ। शिक्षा सबैको सरोकार हो, मजदुर, किसान, उद्योगपति, व्यापारी, राजनीतिज्ञ सबैको सरोकार हो। किनभने शिक्षामाथि हस्तक्षेप भयो र शिक्षा गलत शिक्षा दियौँ भनेदेखि मुलुक बर्बादीतिर जान्छ। तसर्थ हामीले राज्यले गरेको तय गरेको शिक्षा अहिलेको समय सापेक्ष छ नीतिगत रूपमा। अब त्यसमा भएको पाठ्यक्रममा त समयअनुसार समयानुकूल परिमार्जन हुँदै जान्छ, समय परिवर्तनशील छ, परिवर्तनशील भएअनुसार लिएर जानुपर्छ। त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि राज्य तहबाट पनि सकारात्मक वातावरण होस्, राजनैतिक हस्तक्षेप नहोस्, हामीबाट पनि इमान्दारपूर्वक रूपमा कार्यान्वयन गरौँ, नयाँ नयाँ खोज गर्ने, नयाँ नयाँ ज्ञानहरूको प्राप्त गर्ने अनुसन्धान स्थलको रूपमा हामीले विश्वविद्यालयलाई विकास गरौँ। माध्यमिक तहलाई अनुसन्धान गर्नका लागि आवश्यक चाहिने आधारभूत ज्ञान जस्तो भाषाको ज्ञान, गणितीय ज्ञान, भाषिक ज्ञान, सामाजिक ज्ञान जस्ता वैज्ञानिक ज्ञान त्यो दिनेको आधारभूत तह माध्यमिक तहलाई बनाऊँ। त्यहाँभन्दा माथितिर स्नातकदेखि अनुसन्धानको थलोको रूपमा विकास गर्ने विश्वविद्यालयलाई प्रयोग गरौँ। मास्टर्स डिग्रीमा मध्यम स्तरको अनुसन्धानको जनशक्ति निस्किन्छ भने के अरे यो विद्यावारिधिमा उच्च स्तरको जनशक्ति निस्किन्छ र यस्तो ज्ञानहरू प्रवाह गर्ने किसिमको वातावरण सिर्जना गरौँ र हामीहरू सबैले दत्तचित्त भएर आफ्नो विषयमा मिनिमम नसके पनि आफ्नो विषयमा चाहिँ अध्ययन गरेर वास्तविक ज्ञान विद्यार्थीलाई प्रवाह गरौँ र जुन विश्वविद्यालयले तोकिएको समयभित्र गएर यी ज्ञानहरू विद्यार्थीलाई अधिकतम सहभागी बनाएर पार्टिसिपेटरी एप्रोचबाट शिक्षण गरौँ र प्रयोग भएका प्रविधिहरूलाई सिकौँ, त्यसलाई प्रयोग गर्नका लागि गरौँ अनि ज्ञान दिउँ र वास्तवमै व्यवहारिक रूपको शिक्षा दिनका लागि हामी लागौँ भन्ने म यो सन्देश दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरो शिक्षा हो है। शिक्षामा चाहिँ तलमाथि भएर हामीले उचित शिक्षाको प्रबन्ध गर्न सकेनौँ भने मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। सबैभन्दा घातक यो हुन्छ।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनु भएकोमा कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
सोभित सर, तपाईँले बोलाउनु भयो, मेरो विचार राख्ने अवसर दिनुभयो। म शिक्षा क्षेत्रमै काम गर्ने मान्छे र आफूलाई लागेका कुराहरू यसरी विद्युतीय सञ्चार माध्यमबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग राख्न पाउँदाखेरि म पनि सरप्रति आभार छु र यो जुन मिडिया छ हामीलाई यो अवसर प्रदान गर्ने, म यो मिडियाको इन्टायर फ्यामिलीप्रति आभार छु, विशेष गरी सर सोभित सरसित आभार छु।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले धनकुटा बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर श्याम प्रसाद वाग्लेसँग गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण रहन्छ र बनेका ऐन नियमहरू किन व्यवहारमा कार्यान्वयन हुन सक्दैन र शैक्षिक क्षेत्रलाई राम्रो बनाउन के गर्नु पर्ला, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।